नेपाली कांग्रेसको विधान नेपालको संविधान र प्रचलित कानुनले निर्धारण गरेको समय सीमा, यसलाई ख्याल गरिदिनु होला है। नेपाली कांग्रेसको विधान नेपालको संविधान तथा प्रचलित कानुनले निर्धारण गरेको समय सीमा र विशेष महाधिवेशनको निर्णयलाई ध्यानमा राखी पार्टीको १५औँ महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने पार्टीको वैधानिक तथा राजनीतिक दायित्व हो। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार १५औँ महाधिवेशन ८३ असोज १६ देखि १९ गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत कायम राखिएको छ। महाधिवेशनलाई प्राविधिक निर्वाचन प्रक्रियामा सीमित नराखी पार्टीको लोकतान्त्रिक नवीकरण, एकता, सहमति, संवाद र व्यापक सहभागिताको महाउत्सवको रूपमा सम्पन्न गर्ने वातावरण निर्माण गरिनेछ। भदौ महिनामा हुन सक्ने अत्यधिक वर्षाका कारण वडा पालिकामा पर्न सक्ने प्रतिकूल प्रभावलाई ध्यानमा राखी निर्धारित समयमा केन्द्रीय महाधिवेशन सम्पन्न हुने सुनिश्चितता कायम गर्दै केन्द्रीय निर्वाचन समितिले सम्बन्धित जिल्ला निर्वाचन समितिसँग समन्वय गरी तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य फेरबदल गर्न सक्नेछ। महाधिवेशन तयारीका लागि आवश्यक समितिहरू गठन गरेर तिनका संयोजक र सदस्यहरू नियुक्त गर्ने जिम्मेवारी पार्टी समितिले दिएको, पार्टी सभापतिलाई दिएको छ, जो यसमा पनि म अहिले तपाईँहरूलाई भन्नेछु। यसै गरेर सदस्यता अद्यावधिक तथा व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण यसको प्रक्रिया हो पार्टीको अधिवेशनको लागि। यसमा पार्टीका सम्पूर्ण क्रियाशील सदस्यताको डिजिटल अभिलेख व्यवस्थित गर्दै सदस्यता वितरण, नवीकरण, अद्यावधिक तथा अभिलेखीकरण गर्ने कार्यलाई सरल, विश्वसनीय र प्रभावकारी बनाइनेछ। प्रक्रिया पुरा गरेका सदस्यलाई पार्टीको परिचय पत्र उपलब्ध गराउने तथा छुटेका सदस्यलाई निश्चित समय तोकी पुनः अद्यावधिक अवसर प्रदान गर्ने निर्णय पार्टीको केन्द्रीय समितिले गरेको छ। यसै गरेर सदस्यता व्यवस्थापन सम्बन्धमा सदस्यता व्यवस्थापन समितिले गरेका निर्णयहरू अनुमोदन गरिएको छ। धेरै निर्णयहरूले गर्नुपर्छ, त्यसलाई हामीले अनुमोदन गरेका छौँ। र यसका साथै डिजिटल प्रणालीका प्राविधिक तथा व्यवस्थापकीय समस्या समाधान गरी कार्य अगाडि बढाउन घरिघरि आवश्यक परिरहन्छ, कार्य अगाडि बढाउन उक्त समितिलाई आवश्यक अख्तियारी प्रदान गर्ने निर्णय गरिएको छ। भनेपछि थप कुनै समस्या आयो भने उक्त समितिले यो विषयलाई सम्बोधन गर्नेछ। पार्टीको १५औँ महाधिवेशन सम्पन्न गर्ने विभिन्न समितिहरू गठन गरिएका छन्। नेपाली कांग्रेसको १५औँ महाधिवेशन व्यवस्थापन समितिकोमा पार्टी सभापति श्री गगन कुमार थापाकै संयोजकतामा हामीले मूल व्यवस्थापन समिति गठन गरेका छौँ, उहाँकै संयोजकतामा छ र यसमा आवश्यक सदस्यहरू रहनेछन्, जसको नाम हामी पछि प्रकाशित गर्नेछौँ। महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न मूल समितिले आवास, खाद्य व्यवस्था, मञ्च व्यवस्थापन, अतिथि सत्कार, स्वास्थ्य लगायत विभिन्न उपसमितिहरू निर्माण गर्नेछ। आवश्यकता अनुसार यसमा रहने संयोजक एवं अन्य सदस्यहरूको नामावली हामी क्रमिक रूपमा प्रकाशित गर्दै जानेछौँ। पार्टीको महाधिवेशनको मुख्य राजनीतिक प्रस्ताव पार्टी सभापति श्री गगन कुमार थापाजीले प्रस्ताव पेश गर्नुहुनेछ, जसमा आगामी दशक लोकतन्त्र र काङ्ग्रेस विषयलाई मुख्य केन्द्रमा बनाएर उहाँले आफ्नो प्रस्तावहरू पेश गर्नुहुनेछ। यसलाई विशेष महत्त्व दिनुहुन्छ यो विषयलाई। र त्यसै गरेर उपसभापति विश्वप्रकाश शर्माले राजनीतिक संस्कृतिमा क्षयको प्रवृत्ति र युगानुकूल रूपान्तरणको अभिभार विषयमा आफ्नो प्रस्ताव पेश गर्नुहुनेछ। उपसभापति विश्वप्रकाश शर्माले। यसै गरेर निर्वाचनको लागि यस्तै गरेर प्रदेश निर्वाचन विशेष प्रस्ताव उपसभापति श्री पुष्प भूषालले प्रस्ताव पेश गर्नुहुनेछ। यस सम्बन्धमा पार्टीको सङ्गठन सम्बन्धी प्रस्ताव गुरुराज घिमिरे, महामन्त्री श्री गुरुराज घिमिरेले पेश गर्नुहुनेछ। र पार्टीको १५औँ महाधिवेशनको प्रचार प्रसार समिति पार्टीको प्रवक्तालाई जिम्मेदारी दिएको छ, जो म आफूले यसमा जिम्मेदारी दिएको छु। नेपाली कांग्रेसको विधानलाई समय सापेक्ष अनुकूल, समय सापेक्ष आवश्यकता अनुसार अनुकूल बनाउँदै थप प्रभावशाली बनाउन सङ्गठनलाई महामन्त्री संशोधनको लागि महामन्त्री श्री प्रदीप पौडेलजीको संयोजकत्वमा विधान संशोधन समिति पनि गठन गरिएको छ। र यो समितिले पार्टीका विभिन्न निकायमा रहनुभएका साथीहरूसँग आवश्यक संवाद र सहकार्य सुझाव लिएर आफ्नो मस्यौदालाई अन्तिम रूप दिनेछ र केन्द्रीय समितिमा त्यो समितिले प्रस्ताव पेश गर्नेछ। यसै गरेर पार्टीले अधिवेशनलाई सुसम्पन्न गर्न नियमावली तथा निर्वाचन निर्देशिका जारी गरेको छ।
महाधिवेशनको प्रक्रिया सरल, पारदर्शी, सहभागितामूलक र विवादरहित बनाउन आवश्यक पर्ने नियम, निर्देशिका तथा कार्यविधिलाई समयमा स्पष्ट गरिएको छ र यस अन्तर्गत विशेष महाधिवेशनबाट प्राप्त सुझाव र निर्णयलाई आधार बनाई नेपाली कांग्रेसको विधान 2017 11औँ संशोधन अन्तर्गत नेपाली कांग्रेस नियमावली 2076 तथा निर्वाचन निर्देशिका 2083 मा आवश्यक परिमार्जन गरी लागू गर्ने निर्णय गरिएको छ। साथै नेपाली कांग्रेस सञ्चालन गर्न लागेको NC for NC, यो तपाईँहरूले धेरैचोटि सुनिसक्नु भएको छ, सार्वजनिक भइसकेको छ। यसको कार्यविधि समेत पास गरिएको छ, जो अहिले कार्यान्वयन आइरहेको छ, यसको कार्यविधि समेत पास गरिएको छ। विधानको आवश्यक व्याख्या तथा निलम्बन गर्ने सन्दर्भमा यो 15औँ महाधिवेशनमा निर्धारित समयभित्र सम्पन्न गर्न आवश्यक देखिएकोले केही धाराहरू निलम्बन गर्नुपर्ने आवश्यकता भयो। यस अन्तर्गत 35(2) को घ सम्बन्धित विधानमा व्यवस्था भएको जुन छ व्यवस्था, त्यसलाई निलम्बन गर्ने निर्णय गरिएको छ, जो चाहिँ अलिकति 6 महिना अगाडि भन्ने शब्द थियो, त्यो चाहिँ अहिले सान्दर्भिक नभएको हुनाले निलम्बन गरिएको छ। र त्यस्तै गरेर केन्द्रीय कार्य समितिले योभन्दा अगाडि केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरूलाई अनुमोदन गरेको छ। धेरै निर्णयहरू गरेको यस बिचमा हामीले एउटा केन्द्रीय समितिको बैठकदेखि अर्को केन्द्रीय समितिको बैठकसम्म बिचमा केन्द्रीय कार्य सम्पादन समितिले विभिन्न निर्णय गर्छ र त्यो निर्णयलाई बैठकले अनुमोदन गरेको छ। र भातृ संस्थाको विधानहरू हामीले पारित गरेका छौँ यस बैठकबाट। लामो समयसम्म हाम्रो भातृ संस्था चाहिँ अधिवेशन विहीन छन्। अधिवेशन विहीन विधानको अभावका कारणले पनि भयो, समय सापेक्ष विधान पनि भएन। त्यसकारण यो बैठकले विशेष गरेर नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, तरुण दल, नेपाल दलित सङ्घ लगायत पार्टीका भातृ संस्थाबाट प्रस्तुत विधानहरूलाई नेपाली कांग्रेसको मूल विधान, लोकतान्त्रिक मूल्य, समावेशिता तथा सम्बन्धित संस्थाको सङ्गठनात्मक आवश्यकता अनुकूल आवश्यक संशोधन र परिमार्जन गरी पारित गरिएको छ। भारतीय संस्थाहरूलाई पार्टीको लोकतान्त्रिक आधार, नेतृत्व विकास र सङ्गठन विस्तारको प्रभावकारी माध्यमको रूपमा विकास गरी तिनको नियमित अधिवेशन, संस्थागत अनुशासन, नेतृत्व विकास र सक्रियता सुनिश्चित गरिनेछ। र अन्तमा नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले मुलुकको समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक चुनौतीप्रति पार्टीको स्पष्ट दृष्टिकोण प्रस्तुत गर्दै संविधानको रक्षा, आवश्यक सुधार, सबै लोकतान्त्रिक मूल्यहरूको संरक्षण, सुशासन, प्रेस तथा नागरिकहरूको स्वतन्त्रताको सुरक्षा, सामाजिक सद्भाव, विपद व्यवस्थापन, उत्पादन लगानीको विस्तार, नागरिकको आधारभूत समस्याको समाधानलाई प्राथमिकतामा राखेको छ। 15 महाधिवेशनले समय सम्पन्न गर्ने, संरचना प्रणालीलाई व्यवस्थित गर्दै प्रविधि मैत्री बनाउने, पार्टीका सञ्चालनका निर्देशिका र समयको बनाउने र भातृ संस्थालाई थप व्यवस्थित गराउने यिनी सक्रिय बनाउने निर्णय गरेको छ।